तपाईको आजको राशिफल, आजको शुभ अशुभ, आजको पञ्चाङ्ग, आजको विशेष। नमो नारायण। आज विक्रम सम्वत 2081 साल फागुन 12 गते सोमबार, इस्वी सम्वतको सन् 2025 फेब्रुअरी 24 तारिक, नेपाल सम्वत 1145 सिल्लागा एकादशी, आज विजया एकादशी व्रत। सूर्योदय बिहान 6:32, सूर्यास्त साँझ 6:01। आजको पञ्चाङ्ग। आज फागुन कृष्ण एकादशी तिथि, नक्षत्र पूर्वषाढा, बालवकरण, सिद्धि योग, चन्द्रमा धनु राशिमा, सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आजको साइत, आज अग्नि जुर्ने साइत रहेको छ। आजको विशेष, आज फागुन महिनाको 12 गते फागुन कृष्ण एकादशी, विजया एकादशीको दिन हो। स्वयं भगवान श्री रामले यो एकादशीको व्रत गरेर लङ्का विजय गर्नुभएको थियो र सीतालाई रावणको पन्जाबाट मुक्त गर्नुभएको थियो। त्यसैले हरेक प्रकारको दुःख, हरेक प्रकारको समस्या, हरेक प्रकारको कष्टमाथि विजय प्राप्त गर्नका लागि आजको यो पावन एकादशीको व्रत बस्न सकिन्छ। तसर्थ लक्ष्मी नारायणको प्रतिमा फोटो विधिवत रूपले सभक्ति स्थापना गरेर ससङ्कल्प आज सम्भव भएसम्म व्रत बस्नुहोला। जति सक्दो धेरै ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्नुहोला। यसले तपाईँको हरेक प्रकारको दुःखमाथि विजय प्राप्त हुनेछ। आजको शुभाशुभ, बिहान 6:32 देखि 7:58 जाँदासम्मको समय आज अमृत बेला रहेको छ। 7:58 देखि 9:24 सम्मको समय काल बेला रहेको छ। बिहान 10:50 देखि 12:16 सम्मको समय रोग बेला रहेको छ। त्यस्तै गरी मध्याह्नको 12:16 देखि 1:43 जाँदासम्मको समय उद्वेग बेला यानि कि अशुभ समय रहेको छ। त्यसै गरी दिउँसो 1:43 देखि 3:09 सम्मको समय चर बेला रहेको छ, सामान्य बेला र सामान्य समय रहेको छ। त्यसै गरी 3:09 देखि 4:35 जाँदासम्मको समय लाभ बेला रहेको छ भने 4:35 देखि 6:01 जाँदासम्मको समय अमृत बेला रहेको छ। यो त भयो आजको शुभ अशुभ। हरेक कामको प्रारम्भ गर्नु अगाडि, घरबाट कुनै साइत गर्नु अगाडि, कुनै महत्त्वपूर्ण कामको थालनी गर्नु अगाडि तपाईले शुभ अशुभ कुराहरूको हेक्का राखेर गरियो भने अवश्यमेव आफूलाई लाभ प्राप्त हुन्छ, अनुकूलता प्राप्त हुन्छ र त्यसबाट हुने त्यो कष्टको समयमा हामीलाई लाभ प्राप्त हुँदैन, कष्टको समयमा कष्ट बढी भोग्नुपर्ने हुनसक्छ। आउनुहोस् अब प्रारम्भ गरौँ तपाईको आजको राशिफल। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका लागि आजको दिन ध्यान दिनुहोस् मेरो प्रिय महोदय, तपाईको नियमित कामकाजमा आउने सानोतिनो बाधा व्यवधानले गर्दा नै ढिला सुस्ती आदि हुन सक्छ। साथै आर्थिक नोक्सानीको सामना गर्नुपर्ने, बेहोर्नुपर्ने स्थिति बन्न सक्छ। आज कुनै महत्त्वपूर्ण सरसामान, धनमाल आदि हराउने डर पनि छ, त्यसैले सावधान रहनुहोला। अनावश्यक धनहानि समेत तपाईँले भोग्नुपर्ने हुन सक्छ। खर्च कन्ट्रोलमा ध्यान दिनुहोला। व्यापार व्यवसायमा सामान्य, जागिर नोकरी करियरमा मध्यम तथा खेती किसानी मजदुरी ज्यालादारीमा पनि सामान्य रहनेछ आजको दिन। आजको विशेष सल्लाह, आज ठुला बडाको रायलाई सिरोपर गर्नु बुद्धिमानी हुनेछ। आज भगवान शङ्करलाई एक लोटा जल अर्पण अवश्य गर्नुहोला र विष्णु भगवानलाई तुलसी दल अर्पण गर्न सक्नुहुनेछ। आज विजया एकादशीको दिन हो, त्यो हुनाले यो पावन दिनमा तपाईँ श्रीहरि विष्णुको नाउँमा व्रत उपासना गर्न पनि सक्नुहुनेछ, उत्तम हुनेछ। पालो वृष राशिको। वृष राशिका लागि आजको दिन आफ्नो नियमित कामकाज उत्साहका साथ सरिक भएर लागे पनि सोचे जति लाभ नमिल्न सक्छ। नोकरी जागिरमा आजको दिन सामान्य व्यथित भए पनि व्यापारमा भने राम्रो उन्नति गर्न सकिनेछ। आजको दिन स्वास्थ्यमा सुधार भएर जानेछ भने मुहारमा कान्ति भरिएर आउला। आजको विशेष सल्लाह, हतारमा कुनै पनि निर्णय अथवा काम नगर्नुहोला। आज तपाईले भगवान शंकरको मन्दिर दर्शन अथवा शिवलिङ्गमा गाईको काँचो दुध अर्पण गर्न सक्नुभयो भने शुभ रहनेछ। साथै आज विजय एकादशीको दिन भएको कारणले सम्भव भएसम्म विष्णु भगवानको नाउँमा शुद्ध आत्माले ससंकल्पसहित आज एकादशीको व्रत उपासना गर्नुहोला। जति सक्दो धेरै ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्नुहोला। अब पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि आजको दिन नियमित कामकाजमा राम्रो उन्नति प्रगति गर्न सकिनेछ। घर परिवारको राम्रो साथ सपोर्ट प्राप्त भएर जाला। व्यापार व्यवसायले पनि राम्रो उन्नति गराउला। नोकरी जागिर करियरमा पनि दिन उत्साहवर्धक नै बित्नेछ। आज आकस्मिक धनलाभ समेत हुन सक्छ। धन आगमनका प्रशस्त मार्गहरू भेटिनेछन्। आलस्यता त्यागेर आफ्नो काममा सक्रिय रहनुहोला। आजको विशेष सल्लाह, आज तपाईले नियत सफा राखेर आफ्नो काममा सक्रिय रहनुहोला। आज भगवान भोलेनाथको पवित्र मन्त्र ओम नमः शिवाय को मन्त्र 108 बार जप्न सके पनि तपाईलाई राम्रो हुन्छ। अथवा आज विजय एकादशीको दिन विष्णु भगवानको नाउँमा व्रत उपासना आराधना गर्ने अथवा ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने गर्दा पनि तपाई हामीलाई उपयुक्त हुनेछ। दिन पुरा शुभ रहनेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि आजको दिन पार्टनरसिपको कारोबारमा राम्रो आम्दानी होला। स्वास्थ्यमा सुधार भएर जानाले चङ्गा महसुस होला। नियमित कामकाजले पनि आजको दिन राम्रो आम्दानी देला। साथीभाइ इष्टमित्रसँगको भरपूर सहयोग मद्दत तपाईलाई प्राप्त होला। आध्यात्मिक तथा सामाजिक कार्यमा मन जाला। व्यापार व्यवसायमा राम्रो उन्नतिको समय छ भने जागिर नोकरी खेती किसानी मजदुरी आदिमा पनि गरेको कामले पुरा पुरा सफलता प्राप्त हुने सम्भावना प्रबल नै देखिन्छ। आजको विशेष सल्लाह तपाईँका लागि आफूलाई सृजनशील राख्नु बुद्धिमानी हुनेछ। आज भगवान शङ्करलाई एक लोटा जलमा गङ्गा जल मिसाएर अर्पण गर्न सके बहुत राम्रो हुन्छ भने विष्णु भगवानलाई पहेँलो फूल चढाउन नभुल्नुहोला। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका जातकका लागि आजको दिन गरेको कामकाजमा सोचे जस्तो लाभ प्राप्त नहुन सक्छ, जसले गर्दा मनमा खिन्नता बढेर जाला। आज कोही कसैसँग झैझगडा विवाद आदि पर्न सक्छ। आफूलाई जति सक्दो शान्त राख्ने यत्न प्रयत्न गर्नुहोला। व्यापार व्यवसायमा आलस्यता, जागिर नोकरी करियरमा क्रोध आदिका कारण अनावश्यक तनाव सिर्जना हुन सक्छ। आज तपाईले यात्रा गर्दा तथा हात हतियार प्रयोग गर्दा पनि उच्च सावधानी अपनाउनुहोला, यो कुरामा ध्यान दिनुहोला। आजको विशेष सल्लाह तपाईका लागि आज बोल्दा धेरै नै विचार पुर्याउनु पर्नेछ। आज भगवान शङ्करलाई अक्षता चढाउन नभुल्नुहोला भने विष्णु भगवानलाई पञ्चामृत चढाउँदा पनि तपाईलाई बहुत राम्रो हुन्छ। सम्भव भएसम्म आज विजया एकादशीको दिन हो, यो पावन दिनको व्रत बस्नुहोला। कन्या राशिको पालो। कन्या राशिका लागि आजको दिन नियमित कामकाजमा सानोतिनो अवरोध खडा हुन सक्छ। शान्त रहेर सामना गर्ने प्रयत्न गर्नुहोला। आज कसैले तपाईको अपमान गर्न सक्छ, जसले तपाईको मानहानिको आभास होला। व्यापार व्यवसायमा पनि सोचे जस्तो लाभ नहोला। नोकरी जागिर करियरमा पनि त्यसै त्यसै जाँगर मरेर जाला। गरेको योजनाहरू त्यसै त्यसै खेर जान सक्छन् भने आजको विशेष सल्लाह तपाईका लागि आज नयाँ कामको प्रारम्भ गर्दै नगर्नुहोला भने आज कसैसँग पनि बोल्दा उच्च सावधानीपूर्वक अथवा बोल्दा उच्च सावधानी अपनाउनुहोला। आज तपाईले विजया एकादशीको पावन दिन भएको कारणले विष्णु भगवानको नाउँमा सम्भव भएसम्म व्रत बस्नुहोस्, नभएसम्म कमसेकम चामलबाट बनेको परिकार त्यागेर हैन आफूलाई सात्विक राखेर ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्नुहोला। तुला राशिको पालो। तुला राशिका लागि आजको दिन तपाईको मान प्रतिष्ठा बढेर जाला। सामाजिक तथा परोपकारी कार्यमा सहभागी हुने अवसर जुड्न सक्छ। व्यापार व्यवसायमा पनि राम्रो आम्दानी गर्न सकेला। जागिर नोकरी करियरमा पनि उन्नतिकै समय छ। दाम्पत्य सुख प्राप्त होला। आजको दिन भूमि सम्बन्धी काम कारोबारबाट विशेष लाभ प्राप्त होला। आजको विशेष सल्लाह, मनमा गलत विचारहरू बढ्न सक्छन्, जति सक्दो सकारात्मक रहने प्रयत्न गर्नुहोला। आज विजया एकादशीको पावन दिन भएको कारणले पनि विष्णु भगवानको पूजा स्मरण अति महत्त्वपूर्ण मानिन्छ। सम्भव भए व्रत बस्नु, त्यति सम्भव नभए पनि आज सकेसम्म चामलबाट बनेको परिकार त्याग गरेर ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नुहोला। विष्णु भगवानलाई पहेँलो फूल चढाउन नभुल्नुहोला। पालो वृश्चिक राशिको।
वृश्चिक राशिका जातकका लागि आजको दिन आफ्नो बोलीका कारण, बाणीका कारण आफन्तहरू टेढिन सक्छन्। बोल्दा विचार पुर्याएर बोल्नुहोला। आजको दिन लामो दूरीको यात्राको पनि योग देखिन्छ भने आज भौतिक सुख सुविधाका चिजका मा तपाईको धन खर्च आदि भएर जाला। दाम्पत्य जीवन सुखमय रहला। व्यापार व्यवसायमा सामान्य लाभ, नोकरी जागिरमा मध्यम तथा खेती किसानी मजदुरीमा राम्रो लाभ उठाउन सकिने समय रहेको छ। आजको विशेष सल्लाह, आज कसैसँग पनि रुखो नमिठो बाणीको प्रयोग नगर्नुहोला। आज तपाईले विष्णु भगवानलाई पहेँलो फूल अर्पण गर्न तथा विष्णु भगवानको नाउँमा व्रत उपासना गर्नु अत्यन्त उत्तम रहनेछ। पालो धनु राशिको। धनु राशिका जातकका लागि विशेष गरी आजको दिन स्वास्थ्यमा गडबडी आदिको योग देखिन्छ। खानपानमा उच्च सावधानी अपनाउनुहोला। स्वास्थ्यका कारण नियमित कामकाजमा पनि बाधा आउन सक्छ। आजको दिन व्यापार व्यवसायमा खर्च बढेर जाला। नोकरी जागिर करियरमा अनावश्यक झमेला खेप्नु पर्ला। खेती किसानी मजदुरीमा सामान्य लाभ मात्रै प्राप्त होला। आज तपाईले यात्रा गर्दा अथवा सवारी साधन चलाउँदा भने अत्यन्तै होसियारी अपनाउनुहोला। आजको विशेष सल्लाह, मनमा गलत विचार बढ्न नदिनुहोला। आज भगवान श्रीहरि विष्णुको नाउँमा सम्भव भए व्रत बस्ने, त्यति नभए पनि विष्णु भगवानलाई पहेँलो फूल अर्पण गर्ने र ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्न नभुल्नुहोला। पालो मकर राशिको। मकर राशिका लागि आजको दिन अचल सम्पत्तिको प्रयोगबाट राम्रो आय आम्दानी गर्न सकिएला। आजको दिन अगाडिदेखि रोकेका पेन्डिङ रहेका कामकाजहरूमा पनि पूर्णता प्राप्त होला। तपाईका आधा अधुरा रहेका कामहरूमा पुनः नयाँ सिराबाट अगाडि बढाउनु बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ प्राप्त होला। करियर जागिरमा आज आफ्नो बुद्धिको प्रयोगले सबैको मन जित्न सकिएला। आज तपाईको निम्ति धनलाभका यथेष्ट मार्गहरू पनि तय भएर जानेछन्। आजको विशेष सल्लाह, अरूको समर्थनको अनादर नगर्नुहोला। आज तपाईले भगवान श्रीहरि विष्णुलाई तपाईले तुलसी दल अर्पण गर्न नभुल्नुहोला। सम्भव भएसम्म आफूलाई सात्विक राखेर ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्न नभुल्नुहोला। आजको दिन पुरा शुभ रहनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका लागि आजको दिन तपाईको आँट हिम्मत पराक्रम बढेर जानेछ। आत्मविश्वासका कारण नियमित कामकाजबाट राम्रो आम्दानी गर्न सकिएला। व्यापार व्यवसायले मनज्ञ लाभ उठाउने अवसर दिनेछ। नोकरी जागिर करियरमा पनि सन्तोषको सास फेर्न पाइएला। खेती किसानी मजदुरी ज्यालादरीमा पनि राम्रै लाभ हासिल होला। मन लगाएर गरेको कामले घाटा बेहोर्नु नपर्ला। आजको विशेष सल्लाह तपाईका लागि गलत कर्मबाट आम्दानीको कुचेष्टा कति नराख्नुहोला। आज तपाईले सम्भव भए एकादशीको नाउँमा व्रत बस्नुहोस्। त्यति नभए पनि विष्णु भगवानलाई जल अर्पण गर्ने, पहेँलो फूल अर्पण गर्ने, हैन तुलसी दल अर्पण गर्ने अथवा ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै जप गर्नु तपाईका लागि फलदायी रहनेछ। पालो मीन राशिको। मीन राशिका लागि आजको दिन सानो प्रयास कोसिसबाट पनि राम्रो आम्दानी गर्न सकिएला। व्यापार व्यवसाय आदिमा सोचे जस्तै राम्रो आम्दानी होला। आज लाभदायक यात्राको योग पनि तपाईका लागि देखिन्छ। घर घरायसी समस्या भने कायम रहला। खर्च भने अधिक नै देखिन्छ। खर्च कन्ट्रोलमा पुरा पुरा तपाईले ध्यान दिनुहोला। स्वास्थ्य र खानपानमा तपाईले अर्को हिसाबले सावधानी अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा गडबडी हुन सक्छ। आजको विशेष सल्लाह तपाईका लागि सकारात्मक प्रयास कति नछोड्नुहोला। आज कोसिस र प्रयास गर्नेले असफल हुनु पर्ने छैन। आज विजया एकादशीको दिन हो। आज विष्णु भगवानको नाउँमा पूजा उपासना अथवा व्रत राख्न सके तपाईको पुरा दिन शुभ हुनेछ। त्यति सम्भव नभए चामलबाट बनेको परिकार त्याग्नुहोस्। हैन ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै जप्ने कोसिस गर्नुहोला। लौ त मेरो प्रिय महोदय, आज जस जसको जन्मदिन परेको छ उहाँहरू सबैलाई जन्मदिनको अवसरमा शुभकामना तथा मुरी मुरी बधाई सहित ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु भने आज विवाहको वर्षगाँठ पुगेका दाम्पत्य जीवनमा पुगिसकेका त्यस्ता मित्रहरूलाई दाम्पत्य जीवनको शुभकामना, वैवाहिक वर्षगाँठको हार्दिक बधाई तथा शुभकामना। आज जो जो अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना तथा प्रार्थना छ। सर्वे भवन्तु सुखिनः।